सरकार गठन भएको लगभग एक वर्ष हुन लागेको छ। सरकार गठन हुँदाखेरि सरकारले के के काम गर्ने भनेर साझा नीति र कार्यक्रमको घोषणा गरियो। त्यही तहत यो सरकार बन्यो। एक वर्षको हामीले समीक्षा गर्नुपर्दछ। एक वर्षका उपलब्धिहरू, त्यसका सकारात्मक पक्षहरू, नकारात्मक पक्षहरूको समीक्षा गरेर अगाडि बढ्नु पर्ने बेला आइसकेको छ। र यसरी समीक्षा गर्दाखेरि सरकारले सुशासन दिने कुरामा, सङ्घीयता कार्यान्वयन गर्ने कुरामा, देशको अर्थतन्त्रलाई सुधार गर्ने कुरामा, शिक्षामा सुधार ल्याउने कुरामा, स्वास्थ्य जनताको पहुँचमा पुर्याउने कुरामा, कृषिलाई आधुनिकीकरण गरेर रूपान्तरण गर्ने कुरामा, किसानहरूलाई मल, खाद, बिउ बिजन र सिँचाइ उपलब्ध गराएर कृषि उत्पादन बढाउने कुरामा, ऋण रहेका र बन्द रहेका उद्योग धन्दाहरूलाई सञ्चालन गर्ने र नयाँ लगानीहरू उद्योग धन्दाका क्षेत्रमा लगाउने र विकास गर्ने कुरामा, आन्तरिक जनताको जीवधनको सुरक्षा गर्ने कुरामा लगायतका यी विषयहरूमा सरकारले सफलता पाउन सकेको छैन। प्रयास गर्यो होला, तर अपेक्षाकृत परिणाम आउन सकेन, परिणाम दिन सकेन भन्ने कुरा जगजाहेर नै भइसकेको छ। यसै सन्दर्भमा सरकारमा रहेका प्रमुख घटकहरूबीच बार बार छलफल भएको छ र सरकारले के गर्दा जनतालाई राहत हुने, जनताले अपनत्व फिल गर्ने र सरकार छ भन्ने कुरा र सरकार मेरो हो, सरकार छ, सरकारले मेरा लागि गरिराखेको छ भन्ने अनुभूति दिलाउनका लागि राज्यले गर्नुपर्ने कार्यहरूको सम्बन्धमा केही मोटामोटी रूपले सुझावका लागि केही मुद्दाहरू गठबन्धनका प्रमुख दलका नेताहरू बीचमा छलफलका लागि सुझाव दिने कार्य भएको छ। त्यसमा खास गरिकन अहिले गर्नुपर्ने कार्य के हो त भन्दाखेरि सुशासन, भ्रष्टाचार, कमिसन तन्त्र, लुटतन्त्र र ढिला सुस्ती, अनियमितता जस्ता कार्यहरूलाई रोकेर नियन्त्रण गरेर जनतालाई पारदर्शी ढङ्गले, जवाबदेहितापूर्ण तरिकाले, जिम्मेवारीपूर्ण ढङ्गले प्रशासनिक सेवा, सार्वजनिक सेवाहरू उपलब्ध गराउनु पर्दछ र जनतालाई सुशासनको अनुभूति गराउनु पर्दछ। यसका लागि अहिले सरकारले आफ्ना कार्यशैलीमा आवश्यक सुधार गर्दै अगाडि बढ्नु पर्दछ। यो सँगै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेको अवस्थामा अझै पनि संविधानको कार्यान्वयन हुन सकेको छैन। संविधानका अनुसूचीमा रहेका अधिकारहरू प्रदेशलाई उपलब्ध हुने गरी न कानुन बनाएको छ न उपलब्ध गराएका छन्। 8 वर्ष भइसक्यो सङ्घीयता लागू भएको, संविधान जारी भएको। त्यसै गरी अहिलेसम्म कर्मचारी समायोजन भएको छैन। सङ्घीय निजामती ऐन समेत चाहिँ के छ भन्दाखेरि संसदमा पारित भएको अवस्था छैन। त्यस कारणले अध्यादेशबाट भए पनि सङ्घीय निजामती ऐनलाई जारी गरेर कर्मचारी समायोजन गर्ने र सङ्घीयता कार्यान्वयन गर्न अगाडि बढ्नुपर्छ। प्रहरी समायोजन ऐन बनेको पनि 4 वर्षभन्दा बढी भइसक्यो, त्यसको कार्यान्वयन भएको छैन, प्रहरी समायोजन भएको छैन। र प्रदेशहरूलाई चाहिँ के भन्दाखेरि केन्द्र सरकारले उपलब्ध गराउने वित्तीय या आर्थिक स्रोत र साधनहरू उपलब्ध गराउनलाई वित्तीय आयोगलाई क्रियाशील बनाउने र प्रदेशहरूलाई जनसङ्ख्यालाई आधार मानेर एउटा आधार जनसङ्ख्या, अर्को आधार मानव विकासको सूचकाङ्कलाई आधार मानेर चाहिँ के भन्दाखेरि बजेटको वितरण हुनुपर्दछ। अहिले हाम्रो बजेटको वितरण हेर्ने हो भने बजेट प्रणाली हो भने एकात्मक र केन्द्रीकृत शासन प्रणाली जस्तो छ। सबै कुरा केन्द्रमा राख्ने अनि सङ्घीयता काम लागेन भनेर प्रचारबाजी गर्ने, त्यस्तो कार्यलाई अन्त्य गरेर वित्तीय सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्छ। त्यसपछि अर्को महत्त्वपूर्ण पक्ष हो कि विभिन्न निकायहरूमा भएका नियुक्तिहरू, जनतालाई प्राप्त गर्ने सेवा र अवसरहरू, ती अवसरहरूमा चाहिँ के छ भने अहिले पनि एकल जातीय हैकमवाद नै रहेको छ। चाहे त्यो राजदूतको नियुक्तिमा होस्, चाहे न्यायाधीशहरूको नियुक्तिमा होस्, चाहे अन्य राजनीतिक नियुक्तिहरूमा होस् र विभिन्न कर्मचारीहरूको नियुक्तिमा होस्, मधेसी समुदाय, आदिवासी जनजाति, दलित, थारू, मुस्लिम, महिलाको त एकदम नामो निशान छैन। उही आरक्षण कोटा बाहेक त एउटा पनि छिर्न दिँदैन। त्यस कारणले यी सब कुराहरूलाई चाहिँ के हो भन्दाखेरि समावेशी बनाउनु पर्दछ। समावेशी लोकतन्त्रको अभ्यास गर्नबाट सरकार डराउनु हुँदैन। त्यस कारणले समावेशी लोकतन्त्रलाई अगाडि बढाउनु पर्दछ। कृषिलाई आधुनिकीकरण गर्नका लागि किसानहरूलाई मल, खाद र सिँचाइको उपलब्धता गराउने र कृषि नीतिलाई, भूनीतिलाई चाहिँ के छ भने परिवर्तन गरेर कृषिलाई आधुनिकीकरण गर्दै विज्ञान र प्रविधिसँग जोडेर अगाडि बढाउनुपर्छ, ताकि गरिबीको उन्मूलन गर्न सकियोस्, बेरोजगारी अन्त्य होस् र देशमै रोजगारको सिर्जना होस्। त्यसै गरिकन चाहिँ के छ भने विगतमा अत्यधिक मुनाफामा रहेका उद्योगहरू, कल कारखानाहरूलाई पुनर्सञ्चालन गर्ने नीति ल्याएर पुनर्सञ्चालन गरेर रोजगारी जनतालाई उपलब्ध गराउनुपर्छ र नयाँ उद्योगहरू खोल्ने वातावरण बनाउनुपर्छ। लगानी मैत्री वातावरण बनाएर आन्तरिक र बाह्य पुँजीको लगानीलाई प्रोत्साहन गर्नुपर्दछ। लगानीकर्ताहरूले बेहोर्नु परेको प्रशासनिक झमेला, झन्झटलाई अन्त्य नगरिकन हुँदैन। त्यसै गरिकन शिक्षा, आज नेपालमा शिक्षा ध्वस्त भएको अवस्था छ। आज युवाहरू, लाखौँ युवाहरू बाहिर पढ्न गइरहेका छन्। अरबौँ खरबौँको रुपियाँ नेपाली पुँजी बाहिर गइरहेछ। नेपालको शिक्षा नीतिलाई परिवर्तन गरेर सरकारले नै सञ्चालन गर्ने गरी विद्यालयहरूलाई आवश्यक शिक्षक, तालिम, भौतिक पूर्वाधार खडा गर्नुपर्छ। त्यसै गरी स्वास्थ्यमा हस्पिटल छ, डाक्टर छैन, डाक्टर छ, नर्स छैन, प्राविधिक छ, उपकरण छैन, उपकरण छ, प्राविधिक छैन। यस्ता कुराहरूबाट मुक्त गरेर आवश्यक मात्रामा जनशक्ति र उपकरण र औषधिहरू अस्पतालहरूलाई उपलब्ध गराएर जनताको सेवामा स्तरीय गुणात्मक स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ। त्यसै गरिकन चाहिँ के भन्दाखेरि पर्यटनको विकास गरेर प्रचुर सम्भावना भएको पर्यटन क्षेत्रलाई विकास गर्नुपर्दछ। जलस्रोत अर्थात् ऊर्जा र सिँचाइको विकास गर्ने हो भने नेपाल सम्पन्न र समृद्ध मुलुक बन्दछ। तर त्यस क्षेत्रमा कमिसनले गर्दा, ढिलासुस्तीले गर्दा गैर जिम्मेवारीपनले गर्दा, भ्रष्टाचारले गर्दा चाहिँ के हो भन्दाखेरि त्यो क्षेत्रले पनि गति पक्र्न सकेका छैन। सरकारको ढुलमुले नीतिले हुँदैन, स्पष्टताका साथ अगाडि बढ्नुपर्दछ। नेपालले व्यापार घाटा कम गर्नका लागि जलस्रोतको विकासका साथसाथै निर्यातमूलक उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ। विगतमा गलैँचा, कार्पेट, पस्मिना, जडीबुटी लगायत छाला लगायतका धेरै उद्योगहरूले वैदेशिक व्यापारमा आफ्नो राम्रै ठाउँ बनाएका थिए, मुलुकले प्रशस्त आम्दानी गरेको थिए, तर आज आएर ती सब ध्वस्त भएका छन्। त्यसलाई पुनः सञ्चालनमा ल्याउनु पर्दछ। त्यसै गरिकन बजारमा आजकल मिलावट, खाद्यान्नमा मिलावट, जेमा पनि मिलावट, नक्कलीपन देखिएको छ। त्यसलाई बजार भाव अनियन्त्रित छ, यसलाई सरकारले नियमन गर्नुपर्दछ। स्वास्थ्यकर भोजन जनताको अधिकार हो, स्वास्थ्यकर खाद्यान्न जनताको अधिकार हो। जनताको खाद्य सुरक्षाको अधिकारलाई प्रत्याभूति गराउनुपर्छ। यो सरकारको महत्त्वपूर्ण दायित्व हो। त्यसै गरिकन अब नेपालको दक्षिणी बोर्डरमा सीमामा मध्याका सीमा वरिपरि रहेका सीमा क्षेत्रका जनताहरू, खास गरी मधेसी समुदायहरू सीमा वार पार हुँदाखेरि आउँदा जाँदा अत्यन्त ज्यादती र प्रताडित भोग्नु परेको छ, प्रताडित हुनु परेको छ। 2022 सालमा एउटा कानुन बनेको थियो, 100 के अरे रुपियाँभन्दा बढी सामान ल्याउनेलाई कर तिर्नुपर्छ। 22 सालमा 100 रुपियाँको महत्त्व आज कति हो? आज सानो 2 किलो चिनी ल्याउँदा या अलिअलि खाद ल्याउँदा या केही सामान लिएर आउँदाखेरि त्यहाँनिर चाहिँ प्रहरीको ज्यादती र चाहिँ के प्रताडित हुनुपर्ने जनताले, त्यो चिजलाई अन्त्य गर्नुपर्छ र त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यो 100 रुपियाँ होइन, अहिलेको समय सापेक्ष रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ र बोर्डरकोमा आवत जावतलाई सहज बनाउने र जनतालाई दुःख कष्टबाट मुक्त गर्नुपर्छ। नेपालमा निश्चित रूपमा खाद्यको उत्पादन हुँदैन, मल खादको बाहिरबाट ल्याउनुपर्छ र बाहिरी बजारमा कहिले उपलब्ध हुन्छ कहिले हुँदैन। नेपालमै चाहिँ के भन्दाखेरि सहकारितामा होस् या निजी लगानीमा होस् या सरकारले आफै लगाएर पनि लगानी गरेर पनि खाद्य मल खाद उद्योग स्थापना गर्नुपर्छ, यही वर्ष गर्नुपर्छ, ताकि आउँदो वर्षदेखि किसानहरूले यो दुःख र पीडा भोग्न नपरोस्। यस्ता कार्यहरू चाहिँ के छ भने अगाडि बढाउनु पर्दछ, अनि मात्रै मुलुकको अर्थतन्त्र अगाडि बढ्दछ। किसानहरूले अलिअलि उत्पादन गर्ने कृषि बजारको व्यवस्था छैन। किसानले उत्पादन गर्दा उदाहरण दिउँ न, तर तराईमा या पहाडमा 8 रुपियाँ 10 रुपियाँ किलो कोपी पाउँछ अहिले, भान्टा 8 रुपियाँ 9 रुपियाँ पाउँछ, तर काठमाडौँमा आइपुग्दा त्यो 60-70 रुपियाँ भएर जान्छ। यो सबै कसले किसानले पाउँदैन, बिचौलियाले पाउँछ। त्यस कारणले बिचौलियाबाट कृषकलाई, चाहे दुग्ध किसान होस्, चाहे फलफुलका किसानहरू हुन्, चाहे तरकारी किसान होस्, चाहे अन्य उत्पादन गर्ने किसानलाई बिचौलियाको शोषण र दलालीबाट मुक्त गराएर राज्यले नै कृषि बजारको व्यवस्था गर्नुपर्छ, शीत भण्डारणको व्यवस्था गर्नुपर्छ, कोल्ड स्टोरेजको व्यवस्था गर्नुपर्छ, ताकि किसानले आफूले गरेको मेहनतको उत्पादनको उचित मूल्य चाहिँ पाउन सकोस्। यी लगायतका कार्यहरू आज अत्यन्त महत्त्वपूर्ण हुन् र यसमा सरकारले ध्यान दिनुपर्दछ र कार्यशैलीमा परिवर्तन गरेर जनतालाई राहत हुने कार्य गर्नुपर्छ, ताकि जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आफू अधिकार सम्पन्न भएको, जनताले राहत पाएको, जनताले विकास र निर्माणका लागि प्रोत्साहन पाएको र जीवन सरल भएको, सुरक्षित भएको अनुभूति गर्न सकोस्। यसको साथसाथै नेपालमा बढ्दो तस्करी काण्डहरू छ। कहिले सुनकाण्डका कुरा आउँछ, कहिले एनसेल काण्डका कुरा आइरहेछ, कहिले के काण्ड, कहिले के काण्ड, किन यस्तो भइरहेछ? यस्ता कार्यहरू दोहोरिन नदिनका लागि राज्यले ठोस नीति किन नअपनाउने, ठोस कदम किन नचाल्ने जस्ता महत्त्वपूर्ण कार्यहरू तत्काल राज्यले गर्नुपर्दछ र जनतालाई राहत दिनुपर्दछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपालले विगतका राजनीतिक प्रणालीहरूभन्दा बढी सुविधा, सेवाका अवसर र बढी अवसर पाउनु पर्दछ। देशमै रोजगारको सिर्जना गर्ने साना साना उद्योगहरूलाई प्रोत्साहन गर्ने, राज्यले साना साना कारोबारहरूलाई प्रोत्साहन गर्ने, त्यसका लागि चाहिँ बरु युवा स्वरोजगार कार्यक्रम लिएर आउने, युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराउने, युवाहरूलाई बेरोजगारी भत्ता दिने ताकि उनीहरू सर्भाइभ गर्न सकोस्, साना साना उद्योगहरूका व्यवसाय गर्न सकोस्, ताकि ऊ देशमै रोजगारी पाएर, अवसर पाएर मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउन सकोस्। त्यस कारणले शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यापार लगायतका क्षेत्रमा महत्त्वपूर्ण कदम, ठोस कदम राज्यले उठाउनु पर्दछ। सुशासन त अति महत्त्वपूर्ण छ। सुशासन बिना विकास सम्भव छैन। सुशासन बिना शान्ति र स्थिरता पनि सम्भव छैन। यसका साथसाथै राज्यले शताब्दीौँदेखि विभेदमा पारिएका या परेका मधेसी समुदाय, आदिवासी जनजाति, थारू, मुस्लिम, महिला, दलित लगायतका समुदायहरूलाई मूलधारमा ल्याउने र राज्यले विकास र निर्माणमा लगानी गर्ने स्रोत साधन र शक्ति र अवसरमा चाहिँ के छ भन्दाखेरि विशेष सुविधाका साथ उनीहरूलाई मूलधारमा ल्याउनु पर्दछ। बहिष्करणमा पारिएका समुदायहरू, ती जनसमुदायहरू जो आर्थिक रूपले, सामाजिक रूपले, राजनीतिक रूपले विगतका व्यवस्थाहरूमा बहिष्करणमा पारिएका थिए, तिनलाई राज्यले विशेष योजना तहत मूलधारमा ल्याउनुपर्छ, समावेशीकरणको दौरमा अगाडि बढाउनु पर्दछ। यसका साथसाथै राष्ट्रिय गौरवका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, निजगढ एयरपोर्ट आयोजना, हुलाकी सडक जस्ता गौरवका आयोजनाहरूलाई लावारिसको रूपमा छोडिदिनु हुँदैन। यसलाई निर्धारित समयभित्र नै सम्पन्न हुने गरी कार्य गर्नुपर्छ। ती सबै आजकल चाहिँ के भएको छ भने भ्रष्टाचारको केन्द्र, माही खाने भाँडो जस्तो भएको छ। यस्तो गर्नु हुँदैन। त्यसलाई निर्धारित समयभित्रै सम्पन्न गर्ने गरी योजनाका साथ अगाडि बढ्नुपर्छ, अनि मात्रै जनताले परिवर्तनको अनुभूति गर्न पाउँछ। धन्यवाद।